कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।
आजको नवीन कृषि प्रविधि कार्यक्रममा हामी काउली खेती प्रविधि सम्बन्धी जानकारी प्रस्तुत गर्दैछौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ।
काउली नेपालको एकदमै महत्त्वपूर्ण बाली हो। यो चाहिँ विशेष गरी ठन्डी मौसम अथवा कुल सिजन क्रप भन्छौँ हामीले, यसलाई कोल्ड क्रप पनि भन्ने गरिन्छ। काउली नेपालको कन्डिसनमा चाहिँ जाडो महिनामा खेती गरिने प्रमुख बाली हो। विशेष गरी तीन प्रकारका जातहरू काउलीमा देखिन्छ, अगौटे जात, मध्यम जात र पछौटे जात। अगौटे जातलाई चाहिँ अलि तातो कन्डिसनमा पनि हामीले खेती गर्न सकिन्छ भने मध्यम जातलाई मध्यम मौसममा र अनि पछौटे जातहरूलाई चाहिँ अलि चिसो मौसममा चाहिँ खेती गर्न सकिन्छ। अगौटे जातको लागि चाहिँ 25 देखि 27 डिग्री सेल्सियस तापक्रम चाहिँ यसको गोबी बन्नको लागि आवश्यक पर्छ भने मध्यम जातको लागि 16 देखि 18 डिग्री सेल्सियस र पछौटे जातको लागि 15 डिग्री सेल्सियस तापक्रम आवश्यक पर्छ। त्यही भएर हामीले यसको लगाउने समय पनि त्यही अनुसार मिलाएर लगाउनु पर्ने हुन्छ। त्यो गोबी बन्ने बेलामा चाहिँ त्यो तापक्रम पुग्ने हिसाबले चाहिँ हामीले लगाउनु पर्ने हुन्छ। यो एकदमै तापक्रम संवेदनशील बाली हो। तापक्रमको लगाउने समय थोरै तलमाथि पर्ने बित्तिकै यसमा विभिन्न विकृतिहरू देखिन्छ। त्यही भएर हामीले एकदमै ख्याल गर्नुपर्ने कुरा चाहिँ यसमा चाहिँ लगाउने समयलाई तापक्रमसँग मिलाएर चाहिँ लगाउनु पर्ने हुन्छ। अम्लीय माटो चाहिँ यसको लागि त्यति उपयुक्त हुँदैन। यसको लागि चाहिँ कम्तीमा पनि पिएच 6 देखि 6.5 को आसपासमा भएको 6 भन्दा तल पिएच भयो भने चाहिँ विशेष गरी काउली वर्गको बालीमा चाहिँ यो क्लब रुट रोग देखिन्छ। त्यो भएर माटो हामीले छनौट गर्दाखेरि चाहिँ सर्वप्रथम पिएचलाई चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। त्यसपछि आउँछ यसमा भएको प्राङ्गारिक पदार्थ। सकेसम्म प्राङ्गारिक पदार्थ धेरै भएको माटो चाहिँ हामीले छनौट गर्नुपर्ने हुन्छ। पानी नजम्ने हुनुपर्यो। काउली खेतीको लागि चाहिँ विशेष गरी दोमट माटो चाहिँ उपयुक्त मानिन्छ। पिएच र दोमट माटो मिलेको कन्डिसनमा चाहिँ काउलीबाट राम्रो उत्पादन लिन सकिन्छ। काउलीको विशेष गरी तीन प्रकारका जातहरू छन्, अगौटे, मध्यम र पछौटे जातहरू। यो जातहरू चाहिँ तापक्रम संवेदनशील छन्। काउली अवश्य पनि तापक्रम संवेदनशील छ र यी जातहरू पनि त्यही अनुसार नै हामीले वर्गीकरण गरेका छौँ। अगौटे जातहरू चाहिँ विशेष गरी 50 देखि 60 दिनभित्र तयार हुन्छन् बेर्ना रोपेको। यो जातहरूमा विशेष गरी नेपालको रैथाने अथवा हाम्रो खुल्ला सिंचित जातमा चाहिँ एउटा सर्लाही दिपाली भन्ने जात छ। त्यसै गरी अब बटसङ्कर जातहरूमा बजारमा धेरै नै पाइने बटसङ्कर जातमा सिल्भर कप 60 भन्ने एकदमै चलेको जात छ। यस्ता जातहरू बटसङ्कर र खुल्ला सिंचित गरेर अगौटे जातमा पनि धेरै खालेका जातहरू बजारमा पाइन्छन्। अगौटे जातहरू चाहिँ 50 देखि 60 दिनमा तयार हुन्छ। त्यसै गरी मध्यम जातलाई चाहिँ हामीले तापक्रम हेरेर मध्यम सिजनमा निकाल्न सकिन्छ। मध्यम जाडो हुने ताका विशेष गरी मध्य पहाडको कन्डिसनमा चाहिँ मध्यम जातहरूलाई चाहिँ हामीले कार्तिक मङ्सिरमा निकाल्न सकिन्छ। र यी जातहरूमा विशेष गरी एकदमै चलन चल्तीको जात खुमल ज्यापु भन्ने मध्य पहाडको लागि एकदमै उपयुक्त जात। त्यसै गरी काठमाडौँ स्थानीय यी दुईटा खुल्ला सिंचित जात छन् भने अन्य स्नो मिस्टिक, स्नो क्राउन जस्ता जातहरू चाहिँ बटसङ्कर जातहरूमा रहेका छन्। त्यसै गरी पछौटे जातहरूमा अलि चिसो आवश्यक धेरै पर्छ पछौटे जातलाई, त्यो भएको भएर यिनलाई लगाउनु पनि अलि ढिलो गरी लगाइन्छ र यिनको बाली लिने समय पनि अलि लामो हुन्छ, 100 दिनभन्दा बढी लाग्छ यिनीहरूलाई बाली लिनको लागि। र यस्ता जातहरूमा विशेष गरी हाम्रो डोल्पा स्नोबल वर्गका जातहरू चाहिँ यो पछौटे वर्गमा पर्छन्। डोल्पा स्नोबल छ, स्नो क्विन भन्ने जात छ। यस्ता जातहरू चाहिँ विशेष गरी पछौटे जातमा पर्दछन्। हामीले मध्यम जातलाई ख्याल गऱ्यौँ भने त्योभन्दा अगाडि वा पछाडि लगाएपछि त्यो अगौटे र पछौटेको समय निकाल्न सकिन्छ। विशेष गरी मध्य पहाडको केसमा खुमल ज्यापु जस्तो जातलाई चाहिँ हामीले साउनमा ब्याड राखेर भदौमा ट्रान्सप्लान्टिङ गरेर खेती गर्न सकिन्छ। यो विशेष गरी मध्यम जातको केसमा भयो भने अगौटे जातलाई मध्य पहाडको केसमा चाहिँ हामीले असारमै लगाउनु पर्ने हुन्छ। असारमा ब्याड राख्ने र साउनमा बेर्ना सार्ने गर्नुपर्छ भने पछौटे जातलाई भदौभन्दा पछाडि भदौमा ब्याड राखेर असोजमा सारेर हामीले खेती गर्न सकिन्छ मध्य पहाडको केसमा। त्यसै गरी तराईको केसमा चाहिँ हामीले अगौटे जात लगाउन अलि मुस्किलै पर्छ, किनभने तराईमा भदौसम्म पनि माटोको तापक्रम अथवा बाहिरी तापक्रम एकदमै धेरै भएको कारणले गर्दाखेरि चाहिँ यसको बेर्ना उत्पादन गर्न अलिक कठिन हुन्छ। त्यसै गरी तराईको कतिपय ठाउँमा यो अवधिमा लगभग भदौसम्म पनि पानी जम्ने भएको भएर चाहिँ बेर्ना तयार गर्न अलि मुस्किल हुने भएको भएर अगौटे जातलाई त्यति सम्भव हुँदैन तराईको केसमा। र मध्यम जातबाट सुरु गर्दाखेरि हामीले तराईको केसमा चाहिँ असोजबाट हामीले बेर्ना ब्याड राखेर असोजको अन्तिमतिर ट्रान्सप्लान्ट गर्ने गरी बेर्ना सार्ने गरी चाहिँ ब्याड राख्न सकिन्छ। त्यसै गरी उच्च पहाडको केसमा त एउटा मात्रै सिजन छ, हामीले फागुन चैतमा चाहिँ ब्याड राखेर चैत वैशाखमा बेर्ना सारेर चाहिँ काउली खेती गर्न सकिन्छ।
काउलीको नर्सरीको लागि चाहिँ हामीले अब काउलीको अगौटे जात लगाउँदैछौँ भने चाहिँ सकेसम्म हामीले रेज बेड उठाउनुपर्छ, उठेको ब्याड बनाउनु पर्ने हुन्छ, किनभने बर्सातको समय छ। यसको नर्सरीलाई चाहिँ हामीले नर्सरी बनाउँदा पनि उठेको ब्याड बनाउनु पर्ने हुन्छ र नर्सरी बनाउँदाखेरि हाम्रो नर्सरीको स्ट्यान्डर्ड साइज 1 मिटर चौडाइ हुनु पर्यो र आवश्यकता अनुसार 3 देखि 4 मिटरसम्म हाम्रो लम्बाइ हुनसक्छ र त्यो चौडाइतिर चाहिँ हामीले धर्काहरू लगभग 4-5 सेन्टिमिटरको अथवा 4 उमलको डिफ्रेन्समा चाहिँ धर्काहरू तानेर चाहिँ त्यो धर्कामा चाहिँ हामीले बिउ राख्न सकिन्छ। काउलीको नर्सरी चाहिँ 20 देखि 25 दिन अथवा 3 देखि 4 हप्तामा चाहिँ तयार हुन्छ, बेर्न सार्न योग्य हुन्छ। नर्सरीको लागि बिउ राख्दाखेरि चाहिँ हामीले बडसङ्कर जात छ भने 10 देखि 15 ग्राम राख्न सकिन्छ भने खुल्ला सूचित जात खुमल ज्यापु, काठमाडौँ स्थानीय जस्ता खुल्ला सूचित जात छन् भने 20 देखि 30 ग्राम प्रति रोपनीको दरले हामीले बिउ आवश्यक पर्छ यसको लागि। बेर्नामा देखिने प्रमुख रोग भनेको बेर्ना कुहिने अथवा फेद कुहिने रोग, ड्याम्पिङ अफ पनि भन्छौँ हामीले। यो ढुसीजन्य रोग हो र विशेष गरी यो रोगबाट बचाउनको लागि चाहिँ हामीले सुरुमै बिउलाई पनि उपचार गर्न सकिन्छ। बेभिस्टिन 2 ग्राम 2 ग्राम प्रति केजीको दरले बेभिस्टिनले उपचार गर्न सकिन्छ अथवा हामीले ब्याडमा बिउ राखिसकेपछि ब्याडलाई ड्रेन्चिङ गर्न सकिन्छ। 2 ग्राम प्रति लिटर पानीमा बेभिस्टिन राखेर चाहिँ त्यसलाई ड्रेन्चिङ गर्न सकिन्छ। त्यसै गरी नर्सरीमै लाग्ने किराहरूको कुरा गर्दाखेरि विशेष गरी फेदकटुवा, त्यसै गरी खुम्रे किरा, रातो कमिला जस्ता रोग किराहरू पनि देखिन्छन्। यसको लागि चाहिँ क्लोरोपाइरिफस 2 ml प्रति लिटर पानीमा राखेर चाहिँ प्रयोग गर्न सकिन्छ। काउलीको लागि जग्गा तयारी गर्दाखेरि चाहिँ सुरुमा चाहिँ हामीले अब 2-3 चोटि ट्र्याक्टरले जोतेर सम्म बनाउनु पर्ने हुन्छ। त्यसपछि हामीले 1 मिटर 20 सेन्टिमिटरको चौडाइ भएको प्लटहरू बनाउन सकिन्छ र जमिनको लम्बाइ कति छ त्यो अनुसारको प्लटहरू बनाउने र त्यो प्लटमा चाहिँ हामीले दुईवटा बेर्ना चाहिँ सार्ने गरेर 60 बाई 60 को दूरीमा चाहिँ यो खुमल ज्यापु जातको काउली लगायत अन्य जातहरू यसको लगाउने दूरी पनि जात अनुसार फरक पर्छ। विशेष गरी खुमल ज्यापुको कुरा गर्दाखेरि चाहिँ 60 सेन्टिमिटर इन्टु 60 सेन्टिमिटरको दूरीमा लगाइन्छ र यो ब्याड बनाउँदाखेरि चाहिँ हामीले 1 मिटर 20 सेन्टिमिटर चौडाइ भएको र जमिन जति लामो छ त्यो त्यति लम्बाइको चाहिँ ब्याड बनाइन्छ र एउटा ब्याडमा चाहिँ चौडाइतिर दुईवटा बिरुवा लगाउनु पर्ने हुन्छ। त्यो बिरुवा लगाउनको लागि चाहिँ खाडल खनिन्छ। हरेक बिरुवाको लागि चाहिँ 20 सेन्टिमिटर गोलाइ भएको अथवा चौडाइ भएको र 30 सेन्टिमिटर गहिराइ भएको खाडल खनिन्छ र त्यो खाडलमा त्यो बिरुवाको लागि आवश्यक पर्ने सबै मलखाद त्यसमा हालेर पुरेर चाहिँ हामीले त्यसमा लगाउनु पर्ने हुन्छ। मलखादको कुरा गर्दाखेरि चाहिँ विशेष गरी हामीले यो काउली वर्गमा चाहिँ युरिया चाहिँ टपड्रेसको रूपमा मात्र हालिन्छ, सुरुमा चाहिँ युरिया हालिँदैन। एउटा बोटको लागि चाहिँ हामीले 1.5 देखि 2 केजी गोठेमल, त्यसपछि 20 ग्राम डिएपी, 20 ग्राम पोटास, त्यसै गरी 0.5 ग्राम सोडियम बोडिमडेट, 3 ग्राम बायोजाम, त्यसै गरी 3 ग्राम बोरन हालेर चाहिँ हामीले त्यो जमिनलाई चाहिँ त्यो खाडलमा चाहिँ सबै मलहरू हालेर चाहिँ पुर्छौँ र त्यो पुरेको ठाउँमा चाहिँ हामीले पछि बेर्ना लगाउँछौँ। र युरिया चाहिँ हामीले टप ड्रेसको रूपमा चाहिँ 15 देखि 20 दिन पछाडि पहिलो र त्यसको फेरि 15 देखि 20 दिन पछाडि दोस्रो गरेर दुईचोटि टप ड्रेस गरेर युरियालाई चाहिँ त्यसरी प्रयोग गर्छौँ। काउलीको चाहिँ 20 देखि 25 दिन अथवा 3 देखि 4 हप्ताको बेर्ना चाहिँ सार्नको लागि योग्य हुन्छ। यति बेला चाहिँ 3 देखि 4वटा पात आएको अवस्था हुन्छ। यो पात आएको अवस्थाको बेर्नालाई चाहिँ हामीले उखेलेर जरासहित ल्याएर सार्नुपर्ने हुन्छ। बेर्ना उखेलिसकेपछि चाहिँ त्यो बेर्नालाई विशेष गरी बेबिस्टिनको 2 ग्राम प्रति लिटरको झोलमा चाहिँ बेर्नालाई आधा घन्टा, त्यसको जरालाई चाहिँ आधा घन्टा चोबेर चाहिँ ट्रिटमेन्ट गर्ने चलन छ। त्यो गर्दाखेरि चाहिँ माटोबाट लाग्ने रोगहरू चाहिँ कम हुन जान्छ। त्यसै गरी कतिपय ठाउँमा चाहिँ यो गाँठे रोग अथवा क्लब रुटको समस्या पनि हुनसक्छ। त्यस्तो ठाउँमा चाहिँ हामीले नेभिजिन पनि प्रयोग गर्नुपर्ने हुन्छ। जग्गा तयारी गर्ने बेला मलखात हाल्दाखेरि नै नेभिजिन प्रयोग गर्न सकिन्छ। नर्सरी ब्याडबाट बेर्ना उखाल्दाखेरि चाहिँ जरामा चोट नपुग्ने गरी ल्याउनु पर्ने हुन्छ। नर्सरीलाई 4-5 दिन अगाडिदेखि नै हार्डनिङ गरेर रोप्ने दिनमा चाहिँ सिँचाइ गरेर माटो अलिक खुकुलो बनाएर चाहिँ हामीले उखाल्नु पर्ने हुन्छ। र त्यो बेर्ना सार्ने बेलामा चाहिँ हामीले हरेक बेर्नाको लागि खाल्टो खनेका हुन्छौँ, बिचमा चाहिँ पर्ने गरी हामीले बेर्ना सार्नुपर्ने हुन्छ। काउली बालीमा चाहिँ यो विशेष गरी अगौटे काउलीहरू चाहिँ बर्सातको समयमा लगाउने भएको भएर झारको प्रकोप अत्यधिक बढी हुन्छ। त्यो भएर यसको लागि चाहिँ 15 देखि 20 दिनमै पहिलो गोलमेल गर्न आवश्यक हुन्छ। झारको प्रकोप हेरेर 15 देखि 20 दिनमा र दोस्रो गोलमेल त्यसको फेरि 20 देखि 25 दिनमा दोस्रो गोलमेल गर्न सकिन्छ। र झारको प्रकोप बढी भएको कन्डिसनमा कम्तीमा पनि 3 चोटिसम्म पनि हामीले गोलमेल गर्न सकिन्छ। गोलमेल गर्दाखेरि 15 देखि 20 दिनको अन्तरालमा जमिनमा झारको प्रकोप हेरेर गोलमेल गर्न सकिन्छ। गोलमेल गरेको 2-3 दिन पछाडि चाहिँ हामीले युरिया टपड्रेस गर्न सकिन्छ अथवा गोलमेल गरेकै दिनमा पनि गर्न सकिन्छ। युरिया टपड्रेस गर्नुभन्दा अगाडि चाहिँ त्यो बोटको वरिपरि चार उमल जति छोडेर चाहिँ बोटको वरिपरि चाहिँ हामीले रिङ जस्तो बनाउँछौँ र त्यो रिङमा चाहिँ युरिया हाल्छौँ र त्यो युरियालाई चाहिँ फेरि माटोले पुरेर हल्का सिँचाइ गर्नुपर्ने हुन्छ। युरिया हाल्दाखेरि एउटा बोटमा 10 ग्राम युरियाको दरले चाहिँ हामीले टप ड्रेस गर्नुपर्ने हुन्छ र यो पहिलो टप ड्रेस हामीले 20 देखि 25 दिनमा गर्न सकिन्छ भने दोस्रो टप ड्रेस 35 देखि 40 दिनमा गर्न सकिन्छ कुमल ज्यापु काउलीको केसमा। तर अगौटे काउलीहरू छन् जुन चाहिँ 50-60 दिनमा तयार हुने काउली छन् भने 10-10 दिनको अन्तरालमा 2 देखि 3 चोटि हामीले टप ड्रेस गर्न उपयुक्त हुन्छ। माटोमा चिस्यानको अवस्था हेरेर 15 देखि 20 दिनको अन्तरालमा चाहिँ हामीले सिँचाइ गर्नुपर्ने हुन्छ। विशेष गरी अगौटे जातको काउली त वर्षातकै याममा भएको भएर त्यति धेरै फ्रिक्वेन्टली त्यति धेरै सिँचाइको आवश्यक पर्दैन, लगातार रूपमा पर्दैन भने अलि पछौटे जातहरू लगाउँदैछौँ भने चाहिँ सुक्खा हुने भएको भएर त्यसको सिँचाइको अन्तराल पनि हामीले घटाउन सकिन्छ, 10 देखि 15 दिनमा पनि गर्न सकिन्छ। काउलीमा देखिने प्रमुख रोगहरूको कुरा गर्दाखेरि क्लब रुट अथवा गाँठे रोग एकदमै महत्त्वपूर्ण रोग भयो। यो रोग चाहिँ विशेष गरी अम्लीय माटोमा देखिने रोग हो। अम्लीय माटो हुने बित्तिकै यो क्लब रुटका ढुसीहरू चाहिँ एकदमै सक्रिय हुन्छन् र त्यो रोग लाग्यो भने चाहिँ बोटको पातहरू दिउँसोको कन्डिसन पातहरू ओइलाउने, बोट बढ्न नसक्ने र गोबी पनि लाग्न नसक्ने हुन्छ। यसलाई चाहिँ कन्ट्रोल गर्ने भनेकै कृषि चुन प्रयोग गरेर माटोको पिएचलाई बढाएर चाहिँ हामीले न्युट्रलतिर लैजान सक्यौँ भने यो क्लब रुट भन्ने रोग चाहिँ नियन्त्रण गर्न सकिन्छ। घुम्ती बाली अपनाउनु पर्ने हुन्छ हामीले। विशेष गरी यो कुर्सीफेरी अथवा ब्रासिकासी परिवार अन्तर्गत नपर्ने बालीहरू अन्य बालीहरू चाहिँ लगाउनु पर्ने हुन्छ। त्यसै गरी यसका अलावा नेबिजिन नामक विषादी चाहिँ हामीले 3 ग्राम प्रति पोकलको दरले एउटा बिरुवाको पोकलमा चाहिँ 3 ग्राम पर्ने गरी राख्यौँ भने चाहिँ यसको प्रकोप केही मात्रामा नियन्त्रण गर्न सकिन्छ। काउली वर्गमा लाग्ने अन्य रोगको कुरा गर्दाखेरि एउटा ढुसीजन्य रोग रहेको छ, अल्टरनारिया थोप्ले रोग। विशेष गरी यो चाहिँ ढुसीले अल्टरनारिया नामक ढुसीले गर्दा लाग्छ र यो रोगको रोकथामको लागि चाहिँ ढुसीनाशक विषादीहरू चाहिँ विशेष गरी कपर अक्सिक्लोराइड जस्ता ढुसीनाशक विषादीहरू चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। काउली वर्गको तरकारीमा लाग्ने प्रमुख किराहरूको कुरा गर्दै चाहिँ इट्टेपुट्टे पुतली, डिबिएम पनि भन्छ यसलाई। त्यसै गरी अर्को छ यसको बन्दाको पुतली र अरू लाई जन्ने किराहरू चाहिँ यसको अत्याधिक धेरै लाग्ने किराहरू हुन्। इट्टापुट्टे पुतली र बन्दाको पुतलीले चाहिँ विशेष गरी पातहरू खाने र पातहरू चाहिँ नसा मात्र राखिदिने काम गर्छ। यसको रोकथामको लागि चाहिँ हामीले उपयुक्त कीटनाशक विषादीहरू प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी जैविक विषादीको रूपमा पनि हामीले निममा आधारित विषादीहरू प्रयोग गर्न सकिन्छ। लाई भन्ने किराले चाहिँ विशेष गरी यसको रस चुसेर खाने गर्छ र यो किरा रोकथामको लागि चाहिँ हामीले विशेष गरी रोगर अथवा डाइमिथोएट नामक विषादी 2 ml प्रति लिटरको पानीमा हालेर स्प्रे गर्न सकिन्छ। यो काउली वर्गको बालीहरू चाहिँ एकदमै तापक्रम संवेदनशील र माटो संवेदनशील भएको भएर यसमा चाहिँ विशेष गरी विभिन्न किसिमका विकृतिहरू देखिने गर्छ। यो विकृतिहरू दुईटा वर्गमा छुट्याइएको छ। यो एउटा चाहिँ तापक्रमको कारणले देखिने विकृतिहरू र अर्को चाहिँ खाद्य तत्त्वको कमीले गर्दा देखिने विकृतिहरू। विशेष गरी तापक्रमको कमीले देखिने विकृतिहरूमा एक नम्बरमा चाहिँ बटनिङ पनि भन्छौँ हामीले। बटनिङ अथवा सानो गुच्छा जस्तो थुङ्गा हुने अथवा कड हुने, यसलाई बटनिङ भन्ने गरिन्छ। यो विशेष गरी तीनवटा कारणले गर्दाखेरि चाहिँ यो काउलीमा बटनिङ देखिन्छ। प्रमुख कारण भनेको हामीले बुढो बेर्ना सार्नाले काउली वर्गको विशेष गरी काउलीमा चाहिँ हामीले 30 दिनभन्दा बढी उमेरको बेर्ना सार्यौँ भने चाहिँ यसको कड अथवा थुङ्गा अथवा गोबी चाहिँ एकदमै सानो हुने हुन्छ। त्यही भएर हामीले चाहिँ सकेसम्म 3 देखि 4 हप्ताको बेर्ना चाहिँ काउली वर्गको बालीमा सार्नुपर्ने हुन्छ। बटनिङ हुनुको अर्को कारण भनेको नाइट्रोजनयुक्त मलको कमी हुनुले यदि माटोमा नाइट्रोजनको मात्रा कम छ भने बोटको वृद्धि विकास त्यति राम्रो हुँदैन र जसले गर्दाखेरि चाहिँ यसको कड अथवा गोबी चाहिँ एकदमै सानो लाग्छ। त्यसै गरी अर्को कारण भनेको जातअनुसार समय लगाउने समय मिलेन भने पनि काउलीमा बटनिङ देखिन सक्छ। यदि अगौटे जात छ भने चाहिँ अगौटे समयमा तापक्रम बढी भएकै समयमा लगाउनु पर्यो। त्यसै गरी मध्यम जातलाई हामीले मध्यम समयमा लगाउनु पर्यो र पछौटे जातलाई चाहिँ पछौटे समयमा लगाउनु पर्यो। यदि अगौटे जातलाई पछौटे गरी लगाइयो भने यसमा बटनिङ देखिन्छ, तर पछौटे जातलाई अगाडि लगाइयो भने बटनिङ देखिँदैन, तर बाली लिने समय चाहिँ अत्याधिक लामो हुन्छ। जस्तै काठमाडौँ स्थानीय जातलाई कतिपय ठाउँमा किसानहरूले चाहिँ वैशाख महिनामा जेठ महिनामा रोप्ने गर्नुहुन्छ, जसले गर्दा चाहिँ यसको बाली लिने समय चाहिँ 6 महिना हुन्छ। त्यही जातलाई हामीले भदौमा रोप्यौँ भने पनि यो कार्तिक मङ्सिरमै हार्भेस्ट हुन्छ। त्यसै गरी वैशाखमा रोप्यौँ भने पनि यो कार्तिक मङ्सिरमै हार्भेस्ट हुन्छ। त्यो भएको कारणले यो लगाउने समय एकदमै महत्त्वपूर्ण हुन्छ। हामीले लगाउँदाखेरि चाहिँ यसको जात कुन हो र त्यो जात कहिले लगाइन्छ त्यो समय ख्याल गरेर मात्र लगाउनु पर्ने हुन्छ। त्यसै गरी अन्य यो तापक्रमको कारणले देखिने अन्य विकृतिहरूमा चाहिँ एउटा राइसिनेस, फजिनेस जस्ता विकृतिहरू हुन्छन्। यिनीहरू पनि जातअनुसारको तापक्रम नमिल्नाले चाहिँ काउलीको कडमा चाहिँ झुस जस्तो देखिने, जसलाई चाहिँ हामीले राइसिनेस भन्न सकिन्छ। कतिपय अवस्थामा चाहिँ कडको बिचबाट अथवा गोबीको बिचबाट पातहरू पनि आएको हुन्छ, त्यसलाई हामीले लिफी कड पनि भन्छौँ। यसले चाहिँ कडलाई चाहिँ अथवा गोबीलाई चाहिँ आकर्षक देखाउँदैन, जसले गर्दाखेरि बजार पाइँदैन। यो पनि अर्को एउटा विकृति छ। यसको मुख्य कारण भनेकै तापक्रम नमिल्नु हो। त्यसै गरी अब खाद्य तत्त्वको कुरा गर्दाखेरि विशेष गरी काउलीमा चाहिँ डाँठ खोक्रो हुने अथवा होलो हट पनि भन्छौँ। यो विशेष गरी बोरनको कमीले गर्दाखेरि देखिन्छ यो विकृति, डाँठ खोक्रो हुने, जसले गर्दाखेरि चाहिँ कड चाहिँ आवश्यक मात्राको उपयुक्त साइजको कड अथवा गोबी चाहिँ नबन्ने। त्यसै गरी यही बोरनकै कमीले गर्दाखेरि चाहिँ काउलीमा ब्राउनिङ भन्ने माथि कडमा चाहिँ गोबीमा चाहिँ खिया लागेको जस्तो देखिन्छ, यो पनि बोरनकै कमीले गर्दा देखिन्छ। र यो यसको कमी हुँदाखेरि चाहिँ हामीले बोरेक्स चाहिँ प्रयोग गर्न सकिन्छ। 10 देखि 15 केजी प्रति हेक्टरको दरले बोरेक्स प्रयोग गर्न सकिन्छ। त्यसै गरी अर्को एकदमै महत्त्वपूर्ण साँगुरो पात हुने अथवा डाडु जस्तो पात हुने, यसलाई इङ्ग्लिसमा हुप्तेल पनि भनिन्छ, त्यो पनि एकदमै प्रमुख विकृति हो काउली वर्गमा देखिने। यो चाहिँ विशेष गरी मोलिब्डेनम नामक सूक्ष्म खाद्य तत्त्वको कमीले गर्दाखेरि यो विकृति देखिन्छ। र यो विकृति रोकथामको लागि चाहिँ हामीले सोडियम मोलिब्डेट जमिन तयारी गर्ने बेलामा नै हामीले 0.5 ग्राम प्रति बोटको दरले अथवा 1 देखि 2 केजी प्रति हेक्टरको दरले प्रयोग गर्न सकिन्छ भने यसलाई फोलियर स्प्रेको रूपमा पछि हामीले विकृति देखियो भने चाहिँ स्प्रे पनि गर्न सकिन्छ। 500 ppm को दरले चाहिँ स्प्रे गरेर चाहिँ यसलाई रोकथाम गर्न सकिन्छ। मध्य पहाडमा यो सिजनमा लगाइराख्ने जात भनेको चाहिँ खुमल च्यापु भन्ने जात हो। यो जात विशेष गरी यो राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रले लगातार 12 वर्ष अनुसन्धान गरेर विकास गरेको जात हो। यो जात चाहिँ काठमाडौँ स्थानीय, अब सबैजनाले सुनिराखेको एकदमै लोकप्रिय जात काठमाडौँ स्थानीय भन्ने जातबाट चाहिँ छनौट विधिबाट विकास गरेको जात हो। दसैँ र तिहारको बिचमा अथवा तिहार लगत्तै हामीले उत्पादन गर्न सकिन्छ। मध्य पहाडको केसमा भदौ महिनामा रोपेर कार्तिकमा हामीले यसको बाली लिन सकिन्छ। यसको गोबीको साइज पनि 1.5 देखि 2 केजीसम्म हामीले उत्पादन गर्न सकिन्छ भने यदि राम्रो रेखदेख भएको कन्डिसनमा 3 केजीसम्म पनि उत्पादन गरेको उदाहरणहरू प्रशस्त मात्रामा भेटिन्छ। यो जात चाहिँ मध्यम जातमा नेपालमा पाइने बढसङ्कर जातहरूलाई पनि जित्ने खाले जात रहेको छ। खुमल च्यापु जातको काउलीको चाहिँ उत्पादन क्षमता लगभग लगभग 30 टन प्रति हेक्टर रहेको छ। यसरी हेर्दाखेरि एक हेक्टरमा 29 देखि 30 टनको हाराहारीमा हामीले उत्पादन लिन सकिन्छ। यसरी यो खुमल च्यापु लगायत अन्य काउलीका जातहरू खेती गरेर चाहिँ हामीले नर्सरीदेखि नै व्यवस्थापन राम्रो गर्दै गएर नर्सरी व्यवस्थापन राम्रोसँग गर्ने, त्यसै गरी मलखाद व्यवस्थापन राम्रोसँग गर्ने, समयमा गोलमेल गर्ने, समयमा सिँचाइ गर्ने जस्ता क्रियाकलाप गर्ने, त्यसै गरी मलखाद थप मलखाद युरिया टपडे समयमै गर्ने जस्ता क्रियाकलाप गऱ्यौँ भने काउलीबाट पनि राम्रो उत्पादन लिन सकिन्छ। विशेष गरी हामीले काउलीलाई चाहिँ जति अगाडि निकाल्न सक्यो त्यति यसको फाइदाजनक छ, यसको मूल्य त्यति नै बढी पर्न जान्छ। त्यो भएको भएर लगाउने समय विचार गरेर चाहिँ कुन जातलाई कुन समयमा लाउँदा उपयुक्त हुन्छ भन्ने चाहिँ हामीले पहिचान गरेर चाहिँ त्यो समयअनुसारको जात हामीले लगाउन सक्यौँ भने काउलीबाट राम्रो फाइदा लिन सकिन्छ।